नमस्कार, हाम्रो पात्रोमा तपाईलाई स्वागत छ। आज हामी श्री स्वस्थानी व्रत कथाको समापन बारे कुरा गर्दैछौँ। अब यो पौष शुक्ल पूर्णिमादेखि सुरु भएर एक महिनासम्म चल्ने परम्परा हैन, यो नेपाली समाजमा यति गहिरोसँग किन जोडिएको छ? हामीसँग भएका स्रोतहरूको आधारमा आज यही प्रश्नको पत्र पत्र खोतल्ने प्रयास गरौँ न त।
ल, कुराकानीको सुरुवात एउटा मन्त्रबाटै गरौँ न। हामीले हेरेका लेखहरूमा विष्णुपत्नी नमस्तुभ्यम सर्वसिद्धि प्रदायिनी भनेर स्वस्थानीलाई पुकारिएको छ।
ए, विष्णुपत्नी।
हो, यो आफैमा एकदमै महत्त्वपूर्ण छ कि स्वस्थानीलाई विष्णुपत्नी भनिनुले उहाँको वैष्णव सम्बन्ध देखाउँछ।
तर कथाको केन्द्रमा त फेरि भगवान शिव हुनुहुन्छ नि, होइन र?
ठ्याक्कै, यही त रोचक कुरा हो। यो समन्वयले नेपालको शैव र वैष्णव परम्परा बीचको ऐतिहासिक सामञ्जस्यलाई संकेत गर्छ। यो केवल देवीको प्रार्थना मात्रै होइन, यो त विभिन्न धार्मिक धाराहरूको सङ्गम हो।
त्यो त भयो आस्थाको गहिरो कुरा, तर स्रोतहरूले यसलाई व्यवहारमा कसरी उतारिएको देखाउँछन्? यो नितान्त व्यक्तिगत भक्ति हो कि यसमा पारिवारिक भूमिका पनि छ?
एकदमै राम्रो प्रश्न। खासमा यसको पारिवारिक र सामाजिक पक्ष झनै रमाइलो छ। हामीले हेरेका विवरणहरूले के देखाउँछ भने यो परम्परा हिउँदको समयमा चल्छ,
जुन बेला कृषि कामबाट फुर्सद पनि हुन्छ।
हो। अनि जाडोमा जब मानिसहरू घरभित्रै बढी समय बिताउँछन्, स्वस्थानीको कथाले सम्पूर्ण परिवारलाई एकै ठाउँमा बाँध्ने एउटा सामाजिक ग्लुको काम गर्छ।
ए,
एक महिनासम्म हरेक साँझ परिवारका सदस्यहरू भेला भएर कथा सुन्नु सुनाउनु भनेको सम्बन्धलाई न्यानो बनाइराख्ने एउटा माध्यम पनि भयो।
भनेपछि यो भक्तिसँगै पारिवारिक सम्बन्ध नवीकरण गर्ने अवसर पनि रहेछ। तर यो पारिवारिक घेराबाट बाहिर समुदायमा कसरी फैलिन्छ? मैले साङ्घे भन्ने चलनबारे पनि सुनेको थिएँ नि,
हो, व्रतको समापन केवल व्यक्तिगत मात्रै कहाँ हुन्छ र? यो साङ्गे परम्परा मार्फत सामाजिक बन्छ। साङ्गेको अर्थ नै समापन हो।
जहाँ छिमेकी आफन्त सबैलाई बोलाइन्छ।
एकदम। व्रतालुले आफ्नो एक महिना लामो कठिन व्रत सफलतापूर्वक पूरा गरेको उपलक्ष्यमा समुदायलाई बोलाएर भोजन गराउँछन्। यो एक प्रकारको सामाजिक धन्यवाद ज्ञापन हो।
अनि कन्या केटीहरूलाई पूजा गर्ने चलन पनि त छ नि।
हो, उनीहरूलाई पूजा गरेर दक्षिणा दिनुले समाजप्रतिको उत्तरदायित्वलाई पनि दर्शाउँछ।
तपाईँले भनेको त्यो सामुदायिक भावना घर र छिमेकमा मात्रै त सीमित छैन होला, होइन? स्रोतहरूको अनुसार यसको सबैभन्दा ठूलो प्रदर्शन त काठमाडौँको साँखु स्थित साली नदीमा देखिन्छ।
बिल्कुल, साली नदीको मेला यसको चरमोत्कर्ष हो। तर त्यहाँको जाग्राम अर्थात् रातभरि जाग्राम बस्ने परम्परा अझ विशेष छ।
जाग्राममा के हुन्छ खास?
यो कुनै गम्भीर र शान्त अनुष्ठान मात्र होइन। विवरणहरूमा त्यहाँ रातभरि भजन कीर्तन, नाचगान हुने उल्लेख छ। यो एक महिनाको तपस्या र धैर्यलाई उत्सवमा बदल्ने क्षण हो।
सहनशीलताको उत्सव।
त्यही त।
उत्सवको कुरा गर्दा एउटा अर्को रमाइलो पक्ष छ, यो कथाको भूगोल। कथामा वर्णन गरिएका श्लेष्मान्तक वन, गुह्येश्वरी र साली नदी जस्ता ठाउँहरू हाम्रै वरिपरि छन्। यसले केही फरक पार्छ?
अवश्य पार्छ। जब पौराणिक कथाहरू स्थानीय भूगोलसँग जोडिन्छन्, त्यसले आस्थालाई झनै जीवन्त बनाउँछ नि।
हो त, शिव पार्वतीको कथा टाढाको कुनै काल्पनिक लोकको नभएर आफ्नै माटोको हो भन्ने भावनाले मानिसहरूलाई यो कथासँग अझ गहिरो गरी जोड्छ। यसले नेपाल भूमि स्वयंमा एउटा पवित्र तीर्थ हो भन्ने जनविश्वासलाई बलियो बनाउँछ।
अनि यो चक्र हरेक वर्ष दोहोरिन्छ। छलफलको अन्त्यमा त्यो परम्परागत भनाइ याद गरौँ न, सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यी कथाहरू वैकुण्ठ जाला, फेरि अर्को वर्ष सुरु सुरु आइजाला।
कति सुन्दर र आशावादी समापन।
आजको हाम्रो कुराकानीबाट केही स्पष्ट भयो भने श्री स्वस्थानी केवल एक धार्मिक व्रत र कथा मात्र होइन, यो त आस्था, परिवार, समाज र भूगोललाई एकै ठाउँमा जोड्ने एउटा गतिशील सांस्कृतिक परम्परा हो।
यहाँ सोच्नको लागि एउटा कुरा छोडेर जाउँ न त।
हुन्छ। स्रोतहरूमा भनिएको छ कि माघ शुक्ल पूर्णिमामा समापन भएपछि स्वस्थानीको पुस्तकलाई सफा कपडामा बेरेर अर्को वर्षका लागि सुरक्षित राखिन्छ। विश्वास र आशाको यो वार्षिक चक्र, यो नवीकरणको प्रतीक हाम्रा अरू कुन कुन सांस्कृतिक परम्परामा यस्तै शक्तिशाली रूपमा पाइन्छ होला? यो एउटा सोच्न लायक प्रश्न हो।
श्री स्वस्थानी परमेश्वरीको जय। आजलाई यति नै, फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार।